युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? त्यसलाई प्रतिगमन भन्छ?
घर घरमा पीडा छ। नेपाली जनताको आँसु पुछ्नको लागि राज संस्थाको आवश्यकता हो।
204।
राजालाई पक्रेर पहिला देखाउनु न। राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ,
अनि
हामी पक्रिन्छौँ।
हिजोका माओवादी काङ्ग्रेस एमाले होइनन्, आज जनता कता फर्कियो हेर्नुहोस्।
बुवा
मौरीको रानो जता जान्छ मौरीहरू त्यतै जान्छन्।
आदरणीय बुवा,
त्यसलाई हामी झुन्ड्याएर हामीले नाकै बनाएर किला ठोक्न तयार छौँ। भोलि हाम्रो निर्णायक दिन हो।
2052 सालमा जनयुद्ध सुरु गर्दा पनि नि त्यतिखेरका शासकहरूले त्यही भन्थे क्या, अहिलेका शासकहरूले भन्ने पनि त्यही हो होइन। अन्तिममा गएर गद्दीमा बसेपछि थाहा हुन्छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ आन्दोलनमा, आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या। त्यो मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या आन्दोलनको टाइममा। मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ? आन्दोलन भनेको एउटा आक्रोश हो, हो कि होइन? जनआक्रोश हो होइन?
लिङ्गदेनजीको सहभागिता हुन्छ कि हुँदैन भोलिको आन्दोलन?
लिङ्गदेनजीको सहभागिता लिङ्गदेनजीलाई नि सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस् होइन।
अब केपी ओलीले प्रतिगमनको यात्रा सुरु भइरहेछ भनेर भन्नुभएको छ नि तपाईँहरूले।
अनि केपी ओलीलाई हामीले गणतन्त्र ल्याएर प्रधानमन्त्री बनाएको होइन। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ, कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र। अनि एकछिन मारवाडी बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? त्यसलाई प्रतिगमन भन्छ?
प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो गम्भीर आरोपप्रति तपाईँको के छ टिप्पणी?
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आँटिएको ऊ हो। मैले प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या।
अनि
त्यसले गर्दाखेरि नि राजालाई पक्रेर पहिला देखाउनु न। राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ, हामी पक्रिन्छौँ।
26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन राप्रपाको आन्दोलनमा?
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ होइन, होइन म त्यस्तो आन्दोलन जान्दिनँ।
किन सहभागिता हुँदैन तपाईँको?
हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन हो, 26 गते नै पुग्दैन, यो कुरा बुझ्नुहोस्। कसैले एकछिन गर्ने भए एकछिन तपाईँले सोध्न खोजेको राजेन्द्र लिङ्गदेनको कुरा होला होइन,
एकछिन
हजुर।
राजेन्द्र लिङ्गदेनको कुरा होला। तपाईँलाई म पृष्ठ के बनाइदिन्छु भने नि यो 26 गते नै पुग्दैन।
अलिकति पछाडि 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 ठ्याक्क।
उहाँले राज संस्था ल्याउने, उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको।
नेपाली जनता ठगिएका छन्, नेपाली जनतालाई अन्याय भएको छ, राजालाई अन्याय भयो। राजालाई युगौँ युगसम्म राख्ने भन्दाखेरि यी भिजिलान्तेहरूले यी विदेशीको इसारामा एउटा ग्रान्ड डिजाइन बनाएर यहाँ देशमा लुट्नको लागि राज संस्था र हिन्दू राष्ट्र हटाइयो।
फोटो टाँस्ने, फोटो आफ्नो चाहिँ स्वागत कार्यक्रममा फोटो इन्डियाको फोटो टाँस्ने मान्छे
राज संस्था इन्डियाले फालेको हो कि होइन?
यो त्यो बेलामा सबै मिल्यो, इन्डियाले चाहिँ पनि हाम्रो चाहिँ अहिलेका नेताहरू पनि मिले, इन्डिया पनि लायो, नेपाललाई सिद्ध्याउनलाई लाएका थिए। तर पशुपतिनाथको कृपाले आजसम्म यहाँ आउँदा आइपुग्दाखेरि
राज संस्था फाल्नमा इन्डियाको भूमिका छ,
निश्चित रूपमा सबैको थियो त्यतिखेर।
अब ल्याउन पनि उसकै भूमिका चाहियो नि त होइन?
होइन, अब होइन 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 होइन, नेपाली जनता होइन होइन होइन, नेपाली जनताले नै ल्याउनु पर्छ।
किन टाउको फुटाउनुहुन्छ तपाईँहरू? जनतालाई किन भिडाउनुहुन्छ? इन्डियाले ल्याइदिइहाल्छ नि।
त्यो चाहिँ नि स्वाभिमान हुन्छ।
एजेन्डा के हो ल्याउनु? हातमा ल्याउने एजेन्डा के बताउनुहोस् न त ठ्याक्कै।
राज संस्था ल्याउने हेर्नुहोस्, राज संस्था ल्याउने एजेन्डा त अहिले घर घरमा नेपाली जनता रोएका छन्, घर घरमा पीडा छ।
एजेन्डा जनतालाई बताउनुहोस्।
नेपाली जनताको आँसु पुछ्नको लागि राज संस्थाको आवश्यकता हो।
204 वर्ष किन पुछेन? 204 वर्ष नेपालको राजा थिएन, राणा थिएन।
204 वर्ष, तपाईँ 104 वर्ष त राणाहरूले शासन गरे। नेपालको राज संस्थाले चाहिँ राम्रोसँग काम गरेको भनेको राजा महेन्द्रले मात्रै हो, नत्र भने राजा वीरेन्द्रले पनि केही गर्न खोजेका थिए।
है तपाईँ मजाक किन, मजाक सुन्नु न, मजाक।
हेर्नुहोस्, मजा होइन, होइन, यथार्थ हो यो।
पोखराबाट काठमाडौँ राजा आउँदा राजा आउँछ, पोखराबाट काठमाडौँ आउँदा राजा आइहाल्छ।
अनि त्यो हिजो त चाहिँ नि हेर्नुहोस्, चाहिँ नि हिजो हामीले कहिले कहिले आन्दोलन गर्दाखेरि 8-10 जना भन्दा मान्छे हुन्थेनौ।
त्यही त तपाईँहरूले उदाहरण दिँदा पनि खालि सम्झनु, उदाहरण दिँदा तपाईँहरूले महेन्द्र र वीरेन्द्रको मात्रै दिनुहुन्छ, अरू राजा त गतिलो थिएन रहेछ नि त होइन?
हिजो राजालाई स्वागत गर्न ती को हुन् ती? हिजोका माओवादी काङ्ग्रेस एमाले होइनन्। आज जनता कता फर्कियो हेर्नुहोस्।
अब बुवा
मौरीको रानो जता जान्छ मौरीहरू त्यतै जान्छन्।
आदरणीय बुवा बताउनुहोस् तपाईँ, राजा कहाँ गएको छैन ल्याउने?
हजुर,
यसलाई यहीँ हुनु न राजा, निर्मल निवास हुनुहुन्छ त, कहाँबाट ल्याउने?
राजालाई होइन, राजालाई स्थापित गर्ने एउटा चाहिँ के अरे राज संस्थामा स्थापित गर्ने, राजालाई यो मुलुकको गार्जियनको रूपमा, यो मुलुकको मेरुदण्डको रूपमा, नेपाली जनताको अभिभावकको रूपमा राजा स्थापित गर्ने।
मजबुत छ।
तिमीहरू राज संस्था हुँदाखेरि केही पनि गरेनौ। अहिले तिमीहरूको हात हातमा मोबाइल छ, हात हातमा सञ्चार छ, हात हातमा खानेपानी छ, हात हातमा हरेक कुराहरू छ भन्नुभएको छ। हामीले यो खोजेको राज संस्थाको पालामा खाने पानीको पैसा हामीले तिरेको थियौँ, राज संस्थाको पालामा हामीले पढ्ने बेला हामीले पैसा तिरेको थियौँ, राज संस्थाको पालामा हामी विदेश जान परेको थियो, राज संस्थाको पालामा हामीले दुई नम्बरी सामानहरू किन्न परेको थियो, खाद्य अखाद्य खाद्य वस्तुहरू प्लास्टिकको चामल हामीले खान परेको थियो। विदेश हामीले स्वदेशमै उत्पादन गरेर हामी खाने, हामी हैसियतका नागरिकहरू भइसकेका थियौँ।
यो त कस्तो भने तपाईँ घर पहाड घर कता छ?
मेरो पहाडको जुम्ला। तपाईँको दलित किन जाँदा छैन, दलितलाई किन कोटा दिइरहेछ?
दलित मन्त्री भएको छैन, दलित मन्त्री भएको छैन,
मन्त्री छ, तर के हो भन्दाखेरि हामीले जातीय विभेद, हामीले राजनीति गर्न खोजेको धर्मको आधारमा र जातको आधारमा होइन, भूगोलको आधारमा राजनीति गर्न खोजेको होइन। हामीले अवस्था र व्यवस्थाको आधारमा हामीले राजनीति गर्न खोजेको।
अवस्था चेन्ज छैन आजको दिनमा।
अब केही पनि छैन। अब सुन्नुहोस्, अहिले यिनीहरू आइसकेपछि कति बैंकवटा, कति लघुवित्त, कति सहकारीहरू खोले, यिनीहरूले कति मेन पावरहरू खोले, यिनीहरूले कति डिस्को डान्स बारहरू खोले, कति यिनीहरूले चाहिँ वेश्यावृत्ति वेश्यालयहरू खोले र नेपाली नागरिकहरूलाई अहिले पनि काठमाडौँमा सुन्नुहोस्, अहिले पनि काठमाडौँका म भन्न चाहन्छु, एकछिन सुन्नु, काठमाडौँका हरेक काठमाडौँ वेश्यावृत्ति नेपाली नागरिकहरू विदेशमा बेच्ने र विदेशमा पनि वेश्यावृत्ति गर्ने र नेपालका पनि म भन्दैछु सुन्नुहोस्, काठमाडौँ होइन म भन्दैछु, यो भ्रष्टाचारी सरकारले वेश्यावृत्ति नगर्ने भए संसदमा गएर यो धन्दालाई चाहिँ खुल्ला गरौँ भन्नु पर्थ्यो।
कहाँ खोले बताउनुहोस्, वेश्यावृत्ति कहाँ बताउनुहोस्। होइन, वेश्यावृत्ति कहाँ छ, वेश्यावृत्ति कहाँ छ, होइन वेश्यावृत्ति कहाँ छ बताउनुहोस्, वेश्यावृत्ति कहाँ छ, वेश्यावृत्ति बताउनुहोस्, कहाँ बताउनुहोस्। तपाईँ कानुनको दायराभन्दा बाहिर बोल्नुहोस् है, कानुनको दायराभन्दा।
काङ्ग्रेसी गठबन्धनको काहीँ चाहिँ सांसदले त्यस्तो भन्न, त्यसले वेश्यावृत्ति गर्न खोजेको।
अब हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्,
सुन्नुहोस्, अहिले पनि एकछिन सुन्नुहोस्, काठमाडौँ, भक्तपुर, ललितपुरमा हामी म भन्छौँ डिस्को र डान्स बार र दोरी र रेस्टुरेन्टहरू सबै ठाउँमा प्रत्येक पसलमा महिलाहरू हटाउनुपर्छ, सबै ठाउँमा केटाहरू राख्नुपर्छ।
गलत बोल्दै हुन्छ तपाईँ, कानुनको दायरामा जानुहुन्छ, गलत बोल्दै हुन्छ तपाईँ।
तपाईँको चाहिँ होइन सरकारको तपाईँको मन्त्रीले नेपाली अस्ति सुन्नु भएन, नेपाली काङ्ग्रेसको सांसदले चाहिँ यो फिर्ता माग्ने सांसद त्यसको संसद पद चट हुनुपर्छ र त्यो पार्टीबाट मात्रै होइन देशबाट निकाला हुनुपर्छ।
सरकारले जनताको जगमा देखेर बोल्नु पर्ने भन्नुहोस्, फिर्ता मागिसक्नु भयो।
त्यसलाई हामी झुन्ड्याएर हामीले नाकै बनाएर किला ठोक्न तयार छौँ।
अब सुन्नुहोस्, अब कुरा सुन्नुहोस्,
हामी त्यसको नाम लिस्टमा राखेका छौँ। त्यसले हाम्रो नागरिकहरूलाई, महिलाहरूलाई चाहिँ यो धन्दा गरौँ, पर्यटनलाई बढाउँ। नेपालमा केही देखेन, नेपालमा हरेक कुरामा चाहिँ व्यापारीकरण हामीले गर भनेको होइन, हामीले व्यापारीकरण मन परेको छैन।
अब सुन्नुहोस्, गणतन्त्रको भत्ता खाएर गणतन्त्रको गाडी चढेर तपाईँ राप्रपा सांसदहरू सिंहदरबार जाने, भत्ता खाने, गाडी चढ्ने, गणतन्त्रको राजा आउँछ फोटो टाँस्ने, अनि आउँछ राजा?
हजुर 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 सुन्नुहोस्, म राप्रपाको मान्छे होइन, म राष्ट्रवादी हो, म राप्रपा।
राजीनामा दिन पठाउनुहोस् तपाईँ,
अब यो हाम्रो यो आन्दोलन भनेको तेर्सो जनआन्दोलन।
राजीनामा माग्नुहोस्, राजीनामा माग्नुहोस्, यहाँबाट जनतालाई भन्नुहोस्।
सुन्नुहोस् सुन्नु सुन्नु, हामीले भनेका छौँ राप्रपाका सबै साथीहरूले सडकमा आउनुहोस्, भोलि हाम्रो निर्णायक दिन हो, भोलिबाट उहाँहरूलाई हामीले पनि भनिसकेका छौँ तपाईँहरू अब सडकमा आउनुहोस्, संसदमा होइन सडकमा आएर हामी एकजुट भएर चाहिँ यो अवस्था र व्यवस्था परिवर्तन गरौँ हामीले भनिसकेका छौँ।
तपाईँको
र हामी अब राष्ट्रिय झन्डामा आउने हो, कुनै राप्रपाको हलोमा, कुनै अर्को चाहिँ मादलमा, कुनै अर्को रुखमा आउने होइन। हामीसँग काङ्ग्रेस, माओवादी, एमालेका साथीहरू सबै आफ्नो पार्टी परित्याग गरेर राष्ट्रिय झन्डामा आइसक्नु भएको छ र हामीले
आफू आफू लडेर बस्नु भएको छ, आफू आफू लडेर बस्नु भएको छ, कसरी राजा आउँछ? कोमल थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही आफू आफू लडिराख्नु भएको छ, कसरी राजा आउँछ?
उहाँहरू राष्ट्रवादी सबै आइसक्नुभयो।
मिडियामा आइसक्यो।
नै उहाँहरू सब त्यही त आज हाम्रो यहाँ मिटिङ भएको छ स्मार्ट पार्टी प्यालेसमा। आज हाम्रो भोलिको लागि राष्ट्रवादीहरूको चाहिँ एकजुट भएर आन्दोलन गर्ने, त्यसपछि हामी लगातार हामी आन्दोलनलाई चाहिँ अगाडि बढाएर चाहिँ यो अवस्था र व्यवस्था परिवर्तन गर्ने, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने र नागरिकहरूलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्ने, यो सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम गर्ने, सङ्घीयता खारिज गर्ने, भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीहरूलाई जेलमा हाल्ने र सम्पत्ति छानबिन गर्ने हामीले भनेका छौँ।
को चाहिँ राजा अगाडि जाने भन्ने छ नि त। Thank you so much, thank you so much,
आउनुहोस्, हामीले काठमाडौँ, भक्तपुर, ललितपुर लगायत सम्पूर्ण नागरिकलाई पत्रचार गरिसकेका छौँ। फेरि पनि हजुरलाई निमन्त्रणा गरेका छौँ। भोलि काठमाडौँ चैत्र 15 गते शुक्रबार काठमाडौँ 3 कुनेमा 10:30 बजे आउन अनुरोध गर्दछु।
thank you so much, thank you.
नमस्कार।